यो इश्वरले पठाएको गिफ्टै हो हर्क साम्पाङ, कसैले सक्दैन। कहीँ न कहीँ गएर तपाईँको सबै नेता फस्छ। हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्। अहिले दुईजना गएछ 26 दिनमा, अरू को को जान्छ, सुरुवातै भएछ भर्खर। हेर्नुहोस् न, त्यो तपाईँको सिस्टम सिद्धान्त विधान्त जब तपाईँको देशको विपरीत जान्छ, तपाईँको कस्तो विचार?
भनेपछि के प्रधानमन्त्रीलाई पनि खाडलमा हाल्नुहुन्छ अब तपाईँहरू?
26 दिनमा मन्त्री फुस्किन्छ? यत्रो जनताले माया गरेर दिएको मतको मजाक हो, खेलबार हो? कसरी फुत्कियो त? के कारणले फुत्कियो? त्यो कारण पहिला किन खुलाउनु भएन? त्यस्तोलाई किन टिकट दिनुभयो? त्यो सबै कुरा छ। त्यो भएर हर्क साम्पाङ बाहेक अर्को देश कसैले बचाउँछ बनाउँछ भन्ने सोच्दैन। सोच्नु, पत्रकार साथीलाई पनि म अनुरोध गर्छु, त्यसरी नगर्नु। के तपाईँको देश हो कि होइन भन्नुहोस्?
होइन, हामीले ठेलेको छैन, हेर्नुहोस् हवलदार, हामीले ठेलेको छैन, हामीले श्रमदान पनि गरेको हो।
होइन, पत्रकार साथीको देश हो कि होइन?
हाम्रो पनि
तपाईँ चाइनाबाट आउनु भएछ कि तपाईँ अमेरिकाबाट आउनुभयो?
हेर्नुहोस्,
तपाईँले पनि काम गर्नु पर्छ, श्रमदान गर्नुपर्छ, अरूलाई भन्नुपर्छ।
तपाईँ चाहिँ दार्चुलामा गएर चाहिँ एउटा चाहिँ बेल्चा हान्नु हान्ने, एउटा सिङ्गो नभाँच्ने, अनि यहाँ ठुलो कुरो गरेर हुन्छ पत्याउने तपाईँहरूलाई?
म अनि कुन पार्टीले गरिरहेछ त भन्नुहोस्?
श्रम संस्कृति पार्टीले गरेको छ, गाउँका श्रमदाताले गरेको छ, तर सञ्जय पठान चुनावदेखि हराएको अहिलेसम्म चाहिँ छैन।
गरिरहेछ नि, हाम्रो साथीले गरिरहेछ, हराएको छैन।
आज चाहिँ यहाँ आएर उफ्रिँदा हामी पत्याउँछौँ।
मेरी आमै नि के बिरामी पनि तपाईँले पत्रकार साथीलाई सोधेर आउँछ हो? म बिरामी भएको मान्छे, म हस्पिटलमा थियो, अहिले सन्चो भयो, तपाईँको अगाडि छु, म दार्चुलामा जान्छु, दार्चुलाको ढुङ्गा मलाई बोलाइरहेछ।
हो, त्यसो भन्नुहोस् न, तपाईँ बिरामी देखाउनुहोस्। हो, त्यो भन्नुहोस् न, बडो लाइनमा आउनुभयो तपाईँ।
दार्चुलामा त म घराम ग्रुम फोर्न एकदम ताकत जोगाएर राखेछु, बेडमा रेस्ट गरेर दार्चुलाको पुलको लागि म एकदम मजाले खट्नेछु। त्यहाँ म जान्छु, मेरो सपना हो दार्चुला पुग्ने, मेरो सपना छ। दार्चुला कहिले गएको पनि छैन, देखेको पनि छैन। हर्क साम्पाङजीले देखाएको सपना पनि हो। म दार्चुला जान्छु, छिटो जान्छु।
हर्क साम्पाङ कस्तो खालको नेता ठ्याक्कै भन्नुहोस् तपाईँले।
हर्क साम्पाङजी कस्तो खालको नेता भन्दा पनि यो राष्ट्रियलाई, यो नेपाल देशलाई बचाउनको लागि भगवान अल्लाह अथवा गडले पठाएको एउटा गिफ्ट हो, गिफ्ट। यो देश अहिलेको अवस्थामा बचाउने वाला एउटा पनि छैन, एउटा पनि। जो जतिसुकै पार्टी बदलियोस्, अनुहार बदलियोस्, विचार बदलियोस्, नैतिकता बदलियोस्, तर यो देशलाई बदलिनु भनेको, यहाँको युवालाई रोजगार दिनु भनेको अझै पनि बदलेर तपाईँ मध्य प्रदेशको राजधानीमा जानु। पत्रकार साथीहरूलाई म विनम्र अनुरोध गर्छु, या कोही साथी हुनुहुन्छ त्यहाँ जानुहोस्, मध्य प्रदेश 8वटा जिल्लाको राजधानी जनकपुरमा गएर सोध्नुहोस्, अञ्चल हस्पिटल कति सय वर्ष भइसक्यो त अञ्चल हस्पिटलमा अहिले 10वटा आइसियुमा बेड भनेको 10वटा, एसडिओमा भनेको 2टा। अति भर्खर मान्छे मर्न लागेको थियो। 5000को इलाजमा तपाईँको 50,000 घन्टोमा लिन्छ, 50,000को इलाजमा तपाईँको 5 लाख रुपियाँ घन्टोमा लिन्छ। गरिब जनताले अझै पनि कति पीडित भएछ गएर सोध्नुहोस् न। यो जुन कार्यहरू छ यो कसरी सुधार्ने त? अझै पनि नेताहरूको लागि फेसिलिटी त त्यही नै छ, विदेश जाने, ठुलो चाहिँ इलाज गराउने, तर आम साधारण जनता त मरिरहेछ। तपाईँ जनकपुरमा होटलभन्दा बढी हस्पिटल छ, मधेसको राजधानीमा गएर हेर्नु होला, कहिले जानुहुन्छ?
हामी गर्छौँ, हेर्नुहोस्, सुन्नुहोस् तपाईँले।
सुन्नुहोस्, होटलभन्दा बढी हस्पिटल छ। कति डाक्टरहरू, सबै डाक्टर भनेको भगवान हुन्छ हो कि होइन? तर कति डाक्टरहरू चाकु कैची लिएर घुमिरहन्छ, कसको टाउको खोल्नुपर्छ, कसको पेट फार्नुपर्छ, लुट्नको लागि जनतालाई कति दुःख दिएछ इलाजको नाममा, स्वास्थ्यको नाममा। त्यहाँ गएर सोध्नुहोस् न कति मान्छे मरिरहेछ। त्यो मरे मान्छेको इलाज जथाभावी गरियो, मरिसकेपछि लास जान दिँदैन जबसम्म पैसा लिँदैन। त्यसको लागि सरकारले खालि तपाईँले बोलिदियो यतिमा यति छुट, यतिमा यति छुट, कतै छुट छैन। तपाईँको लागि मात्रै हो, तपाईँको पार्टीको लागि मात्रै हो। छुट कहाँ भएछ देखाउनुहोस्। कहाँ 9 बजे सबै ठाउँमा तपाईँ गएर हेर्नुहोस्, सबै ठाउँमा 9 बजे खुलेछ तपाईँको अफिसहरू, अझै पनि 10 बजे 11 बजे आउने गरेछ। तपाईँले ठुलो ठुलो चाहिँ भ्रष्टाचारीहरूलाई त सत्ताबाट निकाल्नुभयो, तर त्यो जनताले लुटाएको पैसा आयो त, जीबी राई आयो त? मध्य प्रदेशमा देशैभरिमा तपाईँको वाडादेखि लिएर मेयरसम्म लुटतन्त्र मचाएको अर्बौं खर्बौंको पैसा खोइ त? त्यो राजाहरूलाई केही गर्न सक्नु भएछ? त्यो जाडा कहाँ छ? गाउँमा छ। गाउँ भएर त ठुलो सहर बनेछ नि।
अनि ठुलो माछाहरू त सरकारले समातिरहेको छ, देख्नु भएन तपाईँले?
ठुलो माछा समाते छैन, ठुलो माछा समुद्रमा छ। यो हेराउनको लागि हात्तीको दाँत एउटा खाने, अर्को देखाउने, जसलाई समात्नु पर्ने त्यसको बारेमा चुक्क बोल्दैन।
कसलाई समात्नु पर्यो त त्यसमा भन्नुहोस् तपाईँ।
गृहमन्त्रीले बोल्नु पर्यो, खोइ जीबी राई कहाँ छ, कहाँ छ त्यसको साथीहरू कहाँ छ?
सहकारी ठगको चाहिँ अहिले पनि जनता सहकारीमा पीडित भएको जनताले न्याय पाएछ
सहकारीको पैसा त फिर्ता गर्छु भनिरहेको छ सरकारले।
भन्छ त, जीवनभरि भनिरहन्छ, तर फिर्ता। एउटा यस्तो नेता हुन्छ तपाईँको सबैको खान्छ, जसरी नेपालको जनताको खायो कहिले फिर्ता गरेको छैन। तपाईँ जति पनि ठुला ठुला माछा समात्नुभयो, सरकारबाट ढाल्नुभयो, तर त्यसको सम्पत्ति छानबिन गर्न सक्नु भएछ, ल्याउन सक्नु भएछ, फर्काउन सक्नु? प्रक्रियामा तपाईँ सकिहाल्छ, तपाईँको पोता आउँछ, नाति आउँछ, त्यही प्रवृत्ति हो, गर्न सक्नु।
होइन, ठुला ठुला चाहिँ अहिले माछाहरू भट्टहरू बनाउँदा अग्रवालहरू त जम्मै जेलमा छ त सम्पत्ति शुद्धिकरणमा। तपाईँ डराउनु भएको छ क्या?
अझै तपाईँको होइन, हाम्रो सम्पत्ति शुद्धिकरण गरोस्।
तपाईँको सम्पत्ति शुद्धिकरण गर्छ भनेर
हाम्रो राष्ट्रिय अध्यक्षजीको त अस्ति नै गरिसक्नुभयो, हाम्रो पनि गर्नुहोस्। कुनै दिन अहिले नगर्नुहुन्छ, कुनै दिन हामी पनि सांसद मन्त्री भएपछि गर्नु होला कि होइन। अहिलेदेखि तपाईँ त्यस्तो मान्छेलाई सुदन गुरुङ त्यस्तो थियो भने टिकट किन दिनुभयो? यो सिस्टम चेन्ज गर्नुपर्छ। तपाईँ जनताको माझमा तपाईँ टिकट दिएर पठाइदिनुहुन्छ, जनताको जनमत ल्याएर फेरि त्यो मान्छेलाई सांसद पदबाट फुस्काउने, मन्त्रालयबाट फुस्काउने, त्यो सिस्टम सरकारले चेन्ज गर्नुपर्छ। पहिला देख्नुपर्छ यो डाका हो कि फटा हो कि लुटेरा हो कि डकैत हो कि हेर्नुपर्छ नि, त्यसलाई पुरै छानबिन गरेर टिकट दिनुपर्छ नि। त्यति बेला तपाईँ जसलाई पाए दिइहाल्नुहुन्छ, पछि त्यो जनताको जनमतको खेलबार भयो कि भएन? जसको सांसदको पद फुत्काउनुहुन्छ अहिले तपाईँ यो दोषी छ भनेर, त्यो जनताको मतलाई हनन भयो कि भएन? त्यो भएर
होइन, गृहमन्त्रीमाथि अन्याय भएको त्यसो भने
गृहमन्त्रीमाथि अन्याय म भन्दैन, अन्याय म भन्दैन।
के हो बात?
त्यो टिकट दिनुभन्दा अघि नै तपाईँले त्यसमा विचार गर्नु पर्थ्यो। म अझै पनि भन्छु, रासपामा धेरै साथीहरू यस्तो छ जसलाई हामीले पनि बुझिरहेको छौँ मधेस प्रदेशबाट, त्यसको जब चिट्ठाहरू खुल्छ नि आधीभन्दा बढी तपाईँको भ्रष्टमा निस्किन्छ।
होइन, आफ्नो आमको चाहिँ भैँसी नदेख्ने अरूको जुम्रा देख्ने तपाईँको पार्टीको मान्छे के के छ त यहाँ भन्नुहोस् त।
ल एउटा
यहाँ कि मैले चाहिँ छर्लङ्ग पारिदिनु
पनि हर्क साम्पाङजीलाई हेर्नुहोस्, हाम्रो 7 जना सांसद टोटललाई तपाईँ हेर्नुहोस्, कति कति अर्ब खर्बको सम्पत्तिहरू राखेछ उहाँहरू, कहाँबाट ल्याएछ हेर्नु त। छ
पद नपाउँदा रोइकराई गर्ने त यही छ नि, तपाईँ पनि हो एउटा पद नपाउँदा रोइकराई गर्ने मान्छे।
पद नपाएर मैले रोएको, कहिले रोएको दाइ?
पद नपाउँदा रोइकराई गर्ने मान्छेहरू त धेरै देखिरहेको छौँ यहाँ।
ए धेरै तपाईँ देख्नु भएछ के, हामी कस्तो बेलामा बोल्ने हो, तपाईँ बोल्नुहोस् या तपाईँको बोल्ने जरुरी छ होइन, हामी बोल्छु भन्ने ठाउँमा छैन। हामी आवश्यकता परेको ठाउँमा हामीलाई जब तपाईँ भन्नुहुन्छ, पार्टीले जब निर्देशन दिन्छ, त्यो हिसाबले हामी हिँड्ने हो। जनताको विचार, जनताको सिद्धान्त विपरीत कहिले बोल्नेवाला छैन, कहिले बोलेको पनि छैन होइन। तपाईँ नै वही याद कुरो गरिदिनुहुन्छ।
होइन, तपाईँ आवेशमा नआउनु, सत्य कुरा भन्नुहोस् तपाईँले। हेर्नु,
मैले पार्टीको लागि, पदको लागि
देश र जनताको लागि माटो कसम खाएर भन्नुपर्छ तपाईँले।
माटोको कसम पनि खाएछ, यो छातीको कसम पनि खाएछ। हर्क साम्पाङजी होइन, हर्क साम्पाङजीको सिद्धान्त अरू कसै कुनै नेताको सिद्धान्तमा मिलेछ भन्नुहोस्? अझै पनि थुप्रै नयाँ पुरानो आउनु भएछ। तालचा जति पनि पुरानो तपाईँ लगाइदिनुहोस्, जति पनि पुरानो भए त्यसकै साँचोबाट खुल्छ, अरू साँचोबाट खुल्दैन। त्यही यो देशलाई बचाउनु भनेको यो ईश्वरले पठाएको गिफ्टै हो हर्क साम्पाङ, कसैले सक्दैन। कहीँ न कहीँ गएर तपाईँको सबै नेता फस्छ, हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्।
गर्नुभएको छ तिनवटा प्रश्न। पछिल्लो समयमा अथवा राईको अथवा मङ्गोलको दृष्टिकोणले आँखाले हेर्ने जुन दृष्टिकोण छ त्यसप्रति तपाईँको धारणा के छ भन्ने छ। त्यही दृष्टिकोण भएका मानिसहरूको अर्ध ज्ञानहरूलाई पूर्ण ज्ञान होस् भनेरै हामीहरू तपाईँले हेर्नुभयो भने नेपाल विविधताको देश हो। यहाँ विविध ढङ्गले आएका छौँ। हाम्रो प्रोफेसर सरहरू हुनुहुन्छ, उहाँहरूले अघि भनेकैबाट तपाईँहरूले सुनिसक्नुभयो कि वास्तवमा हर्क साम्पाङज्यूलाई प्रोफेसरहरूले, बौद्धिक वर्गले जातीय रूपमा हेरेको छैन। देशको एउटा सच्चा पहरेदार, सत्य बोल्ने, भ्रष्टाचारको विरोधी र सबैलाई मिलाएर समानुपातिकमा जुन राख्नु भएको छ, त्यसले गर्दाखेरि यो जसले त्यो मङ्गोलियनहरूको अथवा मङ्गोलको भन्ने कुराहरू जुन छ, यो समानुपातिकको सिटको विभाजनले नै त्यो चिरिसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब तिनीहरूको मुखमा बुझो लागिसकेको छ, बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने छ। अर्को तपाईँले राख्नुभएको छ वामपन्थी विचारधारा राख्नेहरू हर्कवादतिर आउँदै हुनुहुन्छ, आकर्षित हुँदै हुनुहुन्छ भनेर हो। तपाईँले भने जस्तै सही कुरा भन्नुभयो। हर्कवाद जस्तै तपाईँले पूर्वको लाल किल्ला भन्थे पूर्वको पहाडी भेगलाई, अथवा मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने थियो। साथीहरूले के बुझ्नु पर्यो भने नेपालको माटो सुहाउँदो मार्क्सवाद पनि रहेनछ, लेनिनवाद पनि रहेनछ र माओवाद पनि रहेनछ भन्ने कुरा महसुस गरेर धेरै वामपन्थीहरूले हर्क साम्पाङजीको टिमलाई भोट दिएर अहिले त्यहाँसम्म ल्याउनु भएको छ। र अहिले पछिल्लो चरणमा राष्ट्रिय पार्टी भइसकेपछि उहाँहरू आउनु अब यो मार्क्सवाद लेनिनवादलाई त्यागेर हामीले जसरी मैले नै आफैले हर्कवाद भन्ने पुस्तक लेखेँ, त्यसमा मार्क्सवाद, लेनिनवाद र माओवादले नेपालको माटो सुहाउँदो काम गरेन, यो चाहिँ किताबमा मात्रै रहेछ अथवा उनीहरूको विधानमा मात्रै रहेछ, व्यवहारमा लागू भएन भन्ने कुराको प्रमाणित भइसकेकोले व्यवहारमा लागू गर्ने को त भने म्यानेजर र लिडरमा फरक हुन्छ भन्ने मैले कहिलेकाहीँ भनेको। म्यानेजरले के गर्छ, यो गर्ने भने आदेश मात्रै दिन्छ। ती हाम्रा पुराना कम्युनिस्ट सिद्धान्त मान्नेहरूले आदेश मात्रै दिएर बसे, व्यवहारमा गरेनन्। तर हर्क साम्पाङजीले लिडरको भूमिका निर्वाह गर्नुभयो। लिडरले के गर्छ भनेदेखि यो काम यसरी गर्नुपर्छ भनेर काम आफै सँगसँगै गएर नेतृत्व गरेर जाने त्यो लिडर हो। त्यसैले गर्दाखेरि उहाँले जुन काम गर्नुभयो यसरी गर्नुपर्छ, प्रकृति संस्कृति प्रविधि मिलेर जीवन गर्न सकिन्छ जुन व्यवहारमा देखाउनु भयो त्यो भएर हर्कवादतिर आकर्षित भएको म तपाईँलाई भन्दछु। त्यसै अर्को प्रश्न तपाईँहरूले सोध्नु भएको छ, यसमा चाहिँ के छ भनेदेखि पहिचानको विषय सङ्घीयता अथवा सङ्घीयतामा यसलाई समावेश गरेर कसरी अगाडि बढ्न सक्छ त भन्नुभएको छ। यो त पार्टीले भन्ने एन्सर दिने कुरा हो, तर मैले पार्टीको दस्तावेजहरू अध्ययन गरेकोले तपाईँलाई म अहिले पछि अध्यक्षजीले यसको जवाफ दिनु होला, किन अध्यक्षजीले बोल्न बाँकी छ। यो प्रश्न चाहिँ उहाँले विचार गर्नुपर्छ, किन पहिचानको अथवा पहिचानको कुरालाई संहितामा राखेर यो पार्टीले कसरी अगाडि लान सक्छ भने हो। संहिता भनेकै स्थानीय तपाईँले के जल जमिन र तपाईँले के अरे जलमा अथवा जमिनमा अथवा के अरे जङ्गलमा तिनटामा स्थानीय मान्छेकै अधिकार हुनुपर्छ भन्ने छ। त्यो आधारमा हामीले मानेका अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय मानव अधिकार किन लोकल मानिसलाई ग्राह्यता दिएर जो चाहिँ स्थानीय मानिसहरूले स्थानीय कुराको विकास गर्नलाई नै, किन तपाईँलाई एउटा कुरा थाहा छ, संघीयता भनेको त तैलीय सिद्धान्तको आधारमा संघीयताको राजधानी राख्नुपर्ने हो। जस्तै तपाईँले कोशीको राजधानी विराटनगरमा राखेको मैले विरोध गरेँ। किन विरोध गरेँ भने धनकुटामा हुनुपर्थ्यो, सबैतिरबाट बिच नभए धरानमा हुनुपर्थ्यो भनेर धेरै पटक मैले लेखेँ, पुरानो खोज्नु भने तपाईँले भेट्नुहुन्छ। किन तैलीय सिद्धान्त भनेको एउटा सादा कागजमा फोटोकपी पेपरमा एक थोपा तेल हाल्नुभयो भने त्यो चारैतिर बराबर फैलिएको हुन्छ। त्यसै गरी राजधानी कहाँ हुनुपर्छ त प्रदेशको भन्दाखेरि त्यो बिचमा हुनुपर्छ, चारैतिरको आउने मान्छेलाई पाएक परोस्। अब पक्कै पनि श्रम संस्कृति पार्टीले राजधानीको कुरा पछि उठाउनु होला, यो सिद्धान्तहरूको आधारमा हेरेर त्यो पछिको कुरा हो। तर यहाँ के छ भने सङ्घीयतामा पहिचानको कुरा, जस्तै कोशी प्रदेश नाउँ राखियो अथवा नाउँ अर्को राख्नुपर्छ भन्ने जुन कुराहरू थियो, यसमा पक्कै पनि आवाज उहाँहरूले उठाउनुहुन्छ, उठाइ पनि राख्नु भएको साथीहरू नै म यहाँ देखिरहेको छु। त्यसैले पहिचानको कुरा नभएसम्म सङ्घीयताको पूर्णता हुँदैन भन्ने कुरा मलाई लाग्छ। सायद उहाँहरूले पनि त्यो कुरा गर्नुहुन्छ, तर त पार्टीले भन्ने एन्सर भएकोले मैले भनिनँ। अब अर्को कुरा आयो, इलामको अर्को साथीले सोध्नु भएको छ, श्रमलाई संस्कृति अथवा तपाईँले समृद्धिसँग कसरी जोड्ने भन्ने कुरा गर्नुभएको छ भनेदेखि अब विश्वमा जुन विकासको मोडलहरू छ यो कति प्रकारको हुन्छन्, हाम्रो मोडल के हो भन्दाखेरि मैले के देख्छु भन्दाखेरि नि, विश्वका जति प्रकार भए पनि लास्टमा एउटा प्रकार जोड्नु होला, do it your self भनेर है, एउटा प्रकार जोड्नु होला, do it your self भनेर तपाईँले आफ्नै तरिकाको नयाँ बनाउन सक्नुहुन्छ। हर्क साम्पाङजीले पनि प्रकृति संस्कृति प्रविधि मिलेर बनाएको भने यो मौलिक छ, अरू कसैसँग मिल्दैन। भनेपछि अब यसमा के छ भने धेरै प्रकारका आफ्ना आफ्नै किसिमको विकासका मोडलहरू छन्, तर परम्परागत मोडलहरूले हामीलाई छुएन। अब तपाईँले मार्क्सवादकै कुरा गरौँ, यहाँ के भनेको छ भने वादहरूसँग जोडेर अलिकति व्याख्या गर्दाखेरि म एउटा कुरा मात्रै भन्छु। मार्क्सवादले के भन्छ भनेदेखि संस्कृतिको कुरा गर्दाखेरि प्रविधिको प्रयोगले संस्कृतिमा कायापलट ल्याइदिन्छ, संस्कृति परिवर्तन गरिदिन्छ भन्ने मार्क्सवादले भन्छ। तर हर्कवादले त्यो भन्दैन। हर्कवादले के भन्छ भने हाम्रो जे परम्परा रीतिरिवाज संस्कृति छ, संस्कृतिलाई जोगाउने गरी प्रविधिको प्रयोग गर्नुपर्छ भन्नुहुन्छ। प्रविधिलाई हिंसाको लागि प्रयोग गर्नु हुँदैन भन्नुहुन्छ उहाँले।
भनेपछि अरूमा मार्क्सवादमा, लेनिनवादमा, माओवादमा प्रविधिहरूको प्रयोग हिंसामा छ, द्वन्द्वमा छ, तर उहाँको प्रविधिको प्रयोग हिंसामा छैन, अहिंसामा छ। यसैले तीन चारवटा कुराहरू मौलिक भएकोले यो हर्कवाद बन्ने रहेछ भनेर हाम्रो राजाराम सुवेदी सरले जब त्यो हर्कवादको पुस्तक हेर्नुभयो, उहाँले के भन्नु भने प्रारम्भिक हर्कवाद त सुरु भएछ भनेर खुसी हुनुभयो। त्यो प्रारम्भिक भयो, अब बहस अझै हुन्छ। कुनै पनि वाद बन्नलाई 6 स्टेप पुरा गर्नुपर्छ। अर्को सरले 3वटा स्टेप पुरा भइसक्यो, अब त केही मात्रै बाँकी रहेछ, यो कुरा थप्यो भने हुन्छ भने। त्यसैले तपाईँले मलाई के भन्यो भनेदेखि यो तपाईँले हामीले विकासको मोडलहरूमै विकासलाई राजनीतिसँग जोडेर हर्कवादले अगाडि बढाउनु यो चाहिँ नयाँ मोडलको रूपमा हुन्छ भन्ने लाग्छ। अब अर्को साथी हुन्छ रुबी शेर्माजीले भन्नुभएको, उहाँको कुरा पनि धेरै कुरा आयो, श्रम संस्कृतिको कुरा अथवा उहाँको त्यसमा यो नीति र संस्कृतिको कुरालाई सरकारले कसरी लिन्छ त भन्ने कुरा छ। सरकार, मैले के भनेको थिएँ भने हर्क साम्पाङजीले सुरुमा पहिलो दिनै उहाँले श्वेतपत्र पेश गर्नुहुन्छ संसदमा, त्यसलाई प्रधानमन्त्रीले साइलेन्ट ठोक्छन् र त्यस पछाडि सरकारले त्यसलाई एडप्ट गर्छ भनेको थिएँ मैले। नभन्ने साइलेन्ट त ठोकेनन्, तर अँगालो मारेको देखेपछि अथवा उहाँले जुन श्वेतपत्र जारी गरिसकेपछि त्यसको देशभरि चर्चा भएपछि मैले भने अब हुने बिरुवाको चिल्लो पात भने जस्तो अब यसलाई एक्सेप्ट गर्नुहुन्छ भनेर सरकारको भर्खर हिजो अस्ति आएको कार्यनीतिमा हेर्नुभयो भने श्रमदानको लागि उनीहरूले त्यसलाई पनि लिएर सँगसँगै लिएर जाने भनेर एडप्ट गरिसकेपछि, अनुसरण गरिसकेपछि अब यो वादको सुरुवात कुराहरूलाई, हर्कवादको कुराहरूलाई अथवा श्रम संस्कृतिसँग जोडेको कुराहरूलाई उहाँहरूले पनि एडप्ट गरेर जानुहुन्छ भन्ने कुरा त्यो उहाँहरूकै दस्तावेजबाट, सरकारकै दस्तावेजबाट पनि प्रमाणित भइसकेको अवस्था भएकोले अब अघि हामीले दिएको सुझाव अनुसार थप केही कुराहरू गर्नको लागि उहाँहरूले फेरि पनि पहल गर्नुहुन्छ। हामी एकाडेमी तर्फबाट के सहयोग चाहिन्छ त्यो हामी भन्छौँ र यो सरकारलाई झकझकाएर सरकारसँग विषयको आधारमा विवाद गर्ने अथवा राम्रो कामलाई सपोर्ट गरेर हिँड्ने किसिमले रणनीतिमा जानुपर्छ। र यो वास्तवमा प्रतिपक्षी भनेको जे पनि विरोधै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन भन्ने संस्कृतिको विकास यो सर्वसंस्कृति पार्टीले गर्छ। तर सबभन्दा ठुलो कुरा संस्कृतिको जुन कुरा छ, संस्कृतिको हाम्रो नेपालको विविधता, उहाँले पोखरामा भाषण गरेर भन्नुभएको थियो अर्को सम्पादकले, गुरुङ समुदायको आफ्नै संस्कृति होला, राई समुदायको आफ्नै संस्कृति छ, त्यो आफ्नो आफ्नो संस्कृति अनुसारको त्यसलाई जोगाउने गरी प्रविधि प्रयोग गरेर जीवन निर्वाह गर्नुपर्छ, सबले एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ भनेपछि यो त अन्तर्राष्ट्रिय स्वयंसिद्ध सिद्धान्त जस्तै हो। मैले अस्ति के भने भनेदेखि हर्कवादको कुरा गर्दाखेरि अब प्रकृति, प्रविधि र तपाईँले संस्कृति र प्रविधिको जीवनको कुरा मैले के एउटा साध्यमा टेस्ट गरेर हेरेँ, के भन्छ भने नि दुई समानान्तर रेखालाई एक अर्को सिधा रेखाले काट्दाखेरि बनेका कोणहरू, एकान्तर कोणहरू चाहिँ बराबर हुन्छन् भनेर हामीले पढेका छौँ। साथै पढे साथीहरूलाई थाहा होला, बनेका एकान्तर कोणहरू बराबर हुन्छ। मैले के भने दुई समानान्तर प्रकृति र संस्कृति रूपी दुईटा समानान्तर रेखालाई अर्को प्रविधि रूपी रेखाले काट्दाखेरि बनेका कोणहरू जीवन हुन्छन् भनेर मैले प्रमाणित गर्दैछु। तपाईँहरूलाई पछि त्यो पुस्तक पनि पछि हामी त्यसको बारेमा बहस गर्दा गरौँला। यति भनिसके सायद सबैको एन्सरहरू आयो प्रश्न सोध्नु भएकोमा। यदि एन्सर अझै बुझेको चित्त बुझेको छैन, अहिले हाम्रो अफ आवरमा बसेर जिरो आवरमा हामी जब यो कार्यक्रम सकिन्छ थप एन्सरहरू तपाईँले मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने म भनिदिन्छु भन्दै प्रश्न सोध्नुभएकोमा धन्यवाद। ल,
श्रम संस्कृति पार्टीलाई उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि घन्टीले कुनै निगाह गरेर दया माया गरेर दिएको होइन। आफैमा रुबी ठाकुरको क्षमता पनि हो एउटा, र अर्को चाहिँ हामीलाई भन्दा धेरै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने अनि तपाईँको बालेन्द्र शाहलाई फाइदा हुने भएर चाहिँ उहाँहरूले आफ्नो राजनीतिक भविष्यको बचाउको लागि दिएको। यसको अलिकति म व्याख्यात्मक टिप्पणी गर्न चाहन्छु।
राप्रपालाई पनि सहयोग गर्ने ठाउँ थियो नि त, राप्रपालाई पनि सहयोग गर्ने ठाउँ थियो।
किनभने सुन्नुहोस् है, यसमा के छ भने
ल।
पाउनुपर्ने प्रमुख प्रतिपक्ष दलले हो, तर तपाईँको नेपाली कङ्ग्रेस, अहिलेको नेकपा, तत्कालीन माओवादी र राप्रपा अनि एमालेलाई दिँदा के हुने भयो त भन्दा जेनजी आन्दोलनबाट स्थापित जगमा बनेको सरकार हो यो। त्यो जनमत चाहिँ को समर्थन छ यो सरकारलाई। अनि त्यो पुराना शक्तिलाई दिउँ, भोलि आलोचित हुने डर, कङ्ग्रेस एमाले माओवादीलाई दिँदा, नेकपालाई दिँदा, राप्रपालाई दिँदा मण्डले भनिने डर, लु राष्ट्र तपाईँको बिउजाउन लाग्यो, जेनजी आन्दोलनको सम्बोधन नहुने डर भन्दा जेनजी आन्दोलनबाटै स्थापित भएका, जेनजी आन्दोलनको समर्थन पाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछाडिको अर्को दल कुन थियो त? अर्को दल भेटेको भए उनीहरूले उनीहरूलाई नै दिन्थे क्या, हामीलाई दिँदैन थिए।
भन्दा उहाँहरूको बाध्यतात्मक अवस्था हो। र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले पनि म्याउ म्याउ गर्दै सम्झौता गर्छु, यो गर्छु, त्यो गर्छु भनेर उपसभामुख मागेको होइन। हिम्मतका साथ जनताले थाहा पाउने गरी, बुझ्ने गरी सार्वजनिक रूपमा फेसबुकबाट लेखेर हेरौँ कसलाई दिँदो रहेछन्, जेनजी आन्दोलनको सम्बोधन हेरौँ कसरी गर्दो रहेछन्, हामी कुनै प्रकारको सम्झौता गर्दैनौँ, हेरौँ तपाईँको चाहिँ यो आन्दोलनको समर्थन हुँदो रहेछ कि रहेनछ, जनमतको कदर हुँदो रहेछ कि रहेनछ भनेर उहाँ त खुल्ला रूपमा भनेको। कुनै निगाह बक्सिस हजुर भन्दै धाएको हो र कोठा कोठामा होइन नि। भन्दा यसमा हामी धेरै तपाईँको कृतज्ञ भइराख्न जरुरी छैन, यद्यपि धन्यवाद चाहिँ भन्नुपर्छ।
कृतज्ञ नहुने। धन्यवाद।
अब बालेनको हर्क साम्पाङले बालेनको छोरी र एउटा गरिबको सुकुम्बासीको छोरी एउटै फोटोमा मिलायो भनेर त्यसको विरोध गर्ने मिडिया र जनता खान क्या। किन बालेनको छोरीको फोटो देखाएस् त? सुकुम्बासीको छोरीको नि त त्यहाँ तेरो छोरी चाहिँ त्यहाँनिर पुरै मलमा बसिरह, सुकुम्बासीको छोरीको चाहिँ आज कस्तो हविगत भए भनेर कम्पेयर गर्न नपाउने हामीले। त्यसो भए त हिजोको दिनमा प्रचण्डको छोरीहरू पनि खुब फोटो दुरुपयोग गरे हो नि त।
यो कुरामा चाहिँ तपाईँ हर्कजीको समर्थन गर्नुहुन्छ, त्यो देखाइनुपर्छ भन्नेमा? किनकि किन बच्चालाई मुछियो यो केसमा भन्ने भयो नि।
देखाउनु मुछियो सोचियो होइन, उसको छोरी आज कुन स्थितिमा र सुकुम्बासीको छोराछोरी कुन स्थितिमा, प्रधानमन्त्रीको छोरी। त्यसो भए त प्रचण्डको छोरी गङ्गाको कुरा किन गरिदिएख त? गङ्गा पनि त कुनै ब्याग बोकेको कुरा गरिदिएख, उसको पनि त बुढा धनी छ नि त, जीवन आचार्य खानदानी धनी मान्छे हो। म मोरङके हुँ, मलाई थाहा नि त त्यो मान्छे खानदानी धनी केटासँग बिहे भएको हो। तब उसको छोरीको कुरा मिसाउनुहुन्छ भने तिम्रो छोरीको कुरा हुँदैन, मजाले हुन्छ। र बालबालिकाको विशेष उसको छोरी आज कुन अवस्थामा छ र त्यो सुकुम्बासीको छोरी कुन अवस्थामा छ मजाले कम्पेयर हुन्छ। हिजोको नेताहरूको नि भएको थियो तिम्रो छोरी कुनै प्रिन्सेस महारानी होइन, हुन्छ तिम्रो छोरीको। राजनीतिमा आइसकेपछि मजाले जसको पनि हुन्छ, तेरो छोराछोरी यहाँ पढिरहन्, तेरो छोराछोरीले यति महँगो लुगा लाए, अस्ति जेनजी आन्दोलन किन भएको, तेरो छोराछोरी यस्तो गरे, तेरो छोराछोरी यस्तो गरे, हाम्रा छोराछोरी यस्तो छैनन्। आज बालेनको छोराछोरी छोरी कुन स्थितिमा र त्यो सुकुम्बासी आज 10-11 लाख सुकुम्बासीको छोराछोरी कुन स्थितिमा छन्, त्यो कारणले कम्पेरिजन हुन्छ नि।
अब झन् देशभरि।